Welcome back to new video guys, फेरि पनि स्वागत छ प्रमोद चौधरी युट्युब च्यानलमा। आज फेरि पनि अर्को इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ प्रोफेसनल युट्युब ब्यानर बनाउन सक्छौँ त्यो सिकाउन गइरहेको छु। मैले चाहिँ तपाईँहरूलाई चाहिँ प्रोफेसनल ब्यानर कसरी बनाउने युट्युबको लागि त्यो सिकाउन गइरहेको छु। So let's start the video guys. So यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ थ्री डटमा यहाँ क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ थ्री डट अप्सन, यहाँ थ्री डटमा गएर यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ इमेज साइज भन्ने अप्सन। यहाँ इमेज साइज भन्ने अप्सनमा टच गर्नुहोला। यहाँ इमेज साइज भन्ने अप्सनमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो एरोमा टच गर्नुहोला। यहाँ यो एरोमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ युट्युब च्यानल ब्यानर भन्ने अप्सन। सो यहाँ युट्युब च्यानल ब्यानर भन्ने अप्सनमा यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँहरूको चाहिँ यो युट्युब च्यानल ब्यानरको सेपमा यहाँ आउँछ अनि यहाँ ओके टच गरिदिनु होला। सो यो युट्युब च्यानलको ब्यानरमा आइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ यस्तो भइसकेपछि तपाईँहरू चाहिँ यहाँ प्लसको आइकन देख्न सक्नुहुन्छ। यहाँ प्लसको आइकनमा टच गर्नुहोला। यहाँ टच गरेर तपाईँहरू चाहिँ यहाँ मैले अघि नै डाउनलोड गरेको वालपेपर रहेको छ, त्यो वालपेपरको तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ जान्छु। अब यहाँ मैले डाउनलोड गरेको उसमा टच गर्छु। यहाँ अघि नै डाउनलोड गरेको छु मैले, त्यो चाहिँ मैले यहाँ लिएर आउँछु। सो यहाँ देख्न सक्नुहुन्छ यो वालपेपरलाई मैले यहाँ सेलेक्ट गर्छु। यहाँ सेलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मैले यहाँ ल्याएर यहाँ ओके गरिदिन्छु। यहाँ ओके गरेर यहाँ देख्न सक्नुहुन्छ वालपेपर आइसकेको छ मेरो। यो चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु यसको वालपेपरको डाउनलोड गर्नको लागि, त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। सो यति बराबर पारिसकेपछि अब तपाईँहरू चाहिँ यहाँ तल यसको टक्क बराबर भई पारिसकेपछि तपाईँहरूले चाहिँ यहाँ टक्क यहाँ जानुहोला, यहाँ यसमा जानुहोला। यसमा यो अप्सनमा गएर तपाईँहरूले चाहिँ यहाँ लक गरिदिनु होला। यसलाई यसरी लक गरिदिनु हो भने यसलाई चाहिँ हल्लिँदैन। सो यो एडजस्ट भएर बस्छ। त्यसपछि अब यहाँ तपाईँहरू चाहिँ टेक्स्टमा जानुहोला। यो टेक्स्ट भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ मुनि टेक्स्ट भन्ने अप्सन छ, ए भन्ने अप्सनमा यहाँ ए भन्ने अप्सनमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि यहाँ टेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले। यो टेक्स्ट भन्ने अप्सनमा तपाईँको च्यानलको नाम के हो त्यो टाइप गर्नुहोला। यहाँ एडिटमा जानुहोला। यहाँ एडिट भन्ने अप्सनमा टच गर्नुहोला अनि यहाँ तपाईँको च्यानलको नाम के छ त्यो लेख्नुहोला। सो मेरो चाहिँ प्रमोद चौधरी रहेको छ, म चाहिँ प्रमोद चौधरी लेख्छु। यहाँ पी सबै क्यापिटलमा लेख्नुहोला, प्रमोद अनि चौधरी। सो यसरी लेखिसकेपछि यहाँ ओके भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले यो ओके भन्ने अप्सनमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँहरू चाहिँ यसलाई यहाँ ल्याउनुहोला अनि यहाँ गएर यहाँ साइज भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ साइज भन्ने अप्सनमा टच गर्नुहोला। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो साइज भन्ने अप्सन, यहाँ टच गर्नुहोला। यहाँ टच गरेर तपाईँहरू चाहिँ यहाँ साइज एडजस्ट गर्नुहोला। यो टेक्स्टको साइज कति राख्न मन छ त्यही अनुसारको यहाँ एडजस्ट गर्नुहोला। सो यो यति एडजस्ट गरिसकेपछि यहाँ तपाईँहरूले अझै इन्क्रिज गर्न सक्नुहुन्छ साइजलाई। हो यसरी एडजस्ट गरेर तपाईँहरू चाहिँ यहाँ अब यहाँ राइट क्लिक गरिदिनु होला। यहाँ राइट क्लिक गरिदिनु होला। सो यहाँ राइट क्लिक गरिसकेपछि तपाईँको यो भइसकेको छ। अब यहाँ फ्रन्ट चेन्ज गर्नुहोला। यहाँ यो टेक्स्टको फ्रन्ट, यहाँ फ्रन्टको अप्सन देख्न सक्नुहुन्छ। यो फ्रन्टको अप्सनमा टच गरेर तपाईँहरू चाहिँ आफूलाई मन लागेको फ्रन्ट चेन्ज गर्न सक्नुहुन्छ। सो मैले एउटा यहाँ चुज गर्छु आफूलाई मन लागेको। सो यो डेनियल ब्ल्याक भन्ने अप्सन मैले चुज गरेँ। यहाँ चुज गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालि यहाँ बनेको छ, यहाँ देख्न सक्नुहुन्छ। सो यसलाई चाहिँ स्ट्रोक, अब स्ट्रोक उ गर्न चाहनुभयो भने, बोर्डर दिन चाहनुहुन्छ भने यहाँ स्ट्रोक भन्ने अप्सनमा जानुहोला। यहाँ टच गर्नुहोला। यहाँ स्ट्रोक भन्ने अप्सनमा टच गरिसकेपछि यहाँ तपाईँहरूले चाहिँ यहाँ इनेबल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो इनेबल गरिदिनु होला। यहाँ इनेबल गरिसकेपछि यहाँ कलरहरू देख्न सक्नुहुन्छ। यो कुन कलरको बोर्डर लाउन चाहनुहुन्छ यो तपाईँहरूले यहाँ कलरहरू चेक गर्न त्यो गर्नु सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। यहाँ सिलेक्ट गरेर तपाईँहरूले चाहिँ लाउन सक्नुहुन्छ। सो मैले चाहिँ यो लगाइदिएँ। सो अब यसलाई चाहिँ मैले स्ट्रोकलाई हल्का इन्क्रिज गरिदिन्छु। सो देख्न सक्नुहुन्छ यस्तो खालको बनेको छ। अब यहाँ तपाईँहरू चाहिँ यहाँ राइटमा टच गरिदिनु होला। तपाईहरुले चाहिँ जस्ट मैले सिकाइरहेको छु यसरी बनाउने भनेर, तपाईहरु चाहिँ आफैले पनि आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ टाइम दिएर। सो अनि यहाँ स्याडो भन्ने अप्सनमा टच गर्नुहोला। अब स्याडोलाई पनि इनेबल गरिदिनु होला। यहाँ स्याडो भन्ने अप्सन छ, स्याडोलाई पनि इनेबल गरेर तपाईहरु चाहिँ यहाँ हल्का उ गरेर तपाईहरु चाहिँ यहाँ सो यहाँ इनेबल आउटर ग्लो भन्ने पनि इनेबल गरिदिनु होला। इनेबल गरिसकेपछि तपाईहरुको चाहिँ यो इफेक्ट्स भन्ने पनि हल्का इन्क्रिज गरिदिन सक्नुहुन्छ। यसरी इन्क्रिज गरेर तपाईहरु चाहिँ यहाँ राइट क्लिक गरिदिनु होला। यहाँ राइट क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको बनिसकेको छ। अब यसलाई चाहिँ यहाँ फेरि यहाँ यो अप्सनमा गएर यहाँ यसलाई पनि लक गरिदिनु होला, यो हल्लिँदैन। सो यहाँ गएर यसलाई पनि लक गरिदिनु होला। यहाँ लक गरिदिएँ मैले। सो अब यहाँ देख्न सक्नुहुन्छ अब भइसक्यो। अब तपाईहरुको चाहिँ कस्तो के बनाउनुहुन्छ, कस्तो खालको भिडियो बनाउनुहुन्छ त्यो चाहिँ लेख्नु होला। जस्तै मैले चाहिँ यहाँ भिडियोहरू बनाउँछु, यहाँ मैले चाहिँ यहाँ टेक्स्टमा जान्छु, फेरि यहाँ टेक्स्टमा गएर फेरि मैले चाहिँ यहाँ भिडियोहरू केसँग रिलेटेड भिडियो बनाउँछु त्यो चाहिँ मैले यहाँ लेख्छु। अब यहाँ एडिटमा जानुहोला, फेरि यहाँ एडिटमा टच गरेर फेरि यहाँ तपाईहरु चाहिँ यहाँ जस्तै मैले यहाँ चाहिँ अब ग्याजेट अनबक्सिङको भिडियोहरू बनाउँछु। ग्याजेट अनबक्सिङको भिडियोहरू अनबक्सिङ, फेरि स्ल्यास दिनुहोला, ग्याजेट अनबक्सिङ दिएर स्ल्यास दिनुहोला। फेरि तपाईहरु चाहिँ भ्लग्स, तपाईहरुले जे बनाउनुहुन्छ, जेसँग रिलेटेड भिडियो बनाउनुहुन्छ त्यही यहाँ लेख्न सक्नुहुन्छ। सो फेरि मैले अर्को भ्लग्स भयो, अनि फेरि अर्को मैले गेमिङ। यति गरिसकेपछि यहाँ ओके भन्ने अप्सन, यहाँ ओके भन्ने अप्सनमा टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि यसलाई फेरि यहाँ ल्याउनु होला। यसलाई चाहिँ हल्का सानो पार्नु होला, यसको साइज चाहिँ यो नामभन्दा अलिकति सानो हुनुपर्छ यसको टेक्स्ट। सो हल्का यसलाई इन्क्रिज गर्नु होला। इन्क्रिज गरिसकेपछि यहाँ यसरी टक्कै एडजस्ट गरेर, यहाँ एडजस्ट गरेर टक्क लगाएर तपाईँहरू चाहिँ यहाँ राइटमा क्लिक गरिदिनु होला। यहाँ राइट भन्ने अप्सनमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँहरू चाहिँ यसलाई पनि यहाँ फ्रन्ट चेन्ज गर्न सक्नुहुन्छ। यसको पनि यहाँ फ्रन्ट भन्ने अप्सनमा टच गर्नुहोला। यहाँ फ्रन्ट भन्ने अप्सनमा टच गरेर यहाँ आफूलाई मन लागेको फ्रन्ट चुज गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यो चुङ्क 5 भन्ने अप्सनलाई यहाँ टच गरेँ अनि यहाँ ओके गरिदिनु होला। यहाँ अब ओके भन्ने अप्सन छ तल, अब ओके भन्ने अप्सनमा टच गरिदिनु होला। यति गरिसकेपछि अब यहाँ कलर चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरूले। अब टेक्स्टको कलर चेन्ज गर्न मन छ भने तपाईँहरूले टेक्स्टको कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ सरी, यहाँ कलर भन्ने अप्सनमा जानुहोला। यो कलर भन्ने अप्सनमा, यहाँ कलर भन्ने अप्सनमा गएर आफूलाई मन लागेको कलर चुज गर्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ मैले यो कलर चुज गरेँ येल्लो। सो येल्लो चुज गरिसकेपछि यहाँ तपाईँहरू चाहिँ यहाँ राइटमा क्लिक गरिदिनु होला। यहाँ राइटमा क्लिक गरिसकेपछि अब यहाँ स्ट्रोक भन्ने अप्सन छ। यहाँ स्ट्रोक भन्ने अप्सनमा यहाँ टच गरेर स्ट्रोकलाई इनेबल गरिदिनु होला। इनेबल गरेर तपाईँहरू कुन कलरको स्ट्रोक लाउन चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ आफ्नो हिसाबले। सो मैले चाहिँ यहाँ यो ब्लू कलरको लाएँ। अब हल्का यसलाई मैले इन्क्रिज गरिदिन्छु। सो यति गरिसकेपछि मैले यहाँ फेरि यहाँ राइट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँ टच गरिदिन्छु। यहाँ टच गरिसकेपछि फेरि यहाँ तपाईँहरू यहाँ स्याडोको अप्सन देख्न सक्नुहुन्छ। यहाँ स्याडो भन्ने अप्सनमा टच गर्नुहोला। यो स्याडो भन्ने अप्सनलाई पनि यहाँ इनेबल गरिदिनु होला। इनेबल गरिसकेपछि यहाँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो ब्लर रेडियस भन्ने अप्सनलाई यहाँ प्लस गरिदिनु होला, हल्का हल्का प्लस गरिदिनु होला यो। सो यति भइसकेपछि यो देख्न सक्नुहुन्छ यहाँ आउटर ग्लो भन्ने अप्सन। सो यो आउटर ग्लो भन्ने अप्सनमा पनि यहाँ तपाईँहरूले चाहिँ यहाँ यो आउटर ग्लो भन्ने अप्सन पनि यहाँ तपाईँहरूले इनेबल गर्नुपर्ने हुन्छ। यहाँ इनेबल गरिदिनु होला। इनेबल गरिसकेपछि यहाँ तपाईँहरूले फेरि यहाँ राइटमा टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि तपाईँहरू यहाँ यस्तो देख्न सक्नुहुन्छ, यस्तो खालको बनिसकेको छ। सो अब यसलाई पनि लक गरिदिनु होला। यहाँ लक भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ, यहाँ गएर चाहिँ तपाईँहरूले लक गर्न सक्नुहुन्छ। सो यहाँ टच गर्नुहोला। सो अब यसलाई चाहिँ यहाँ लक गरिदिनु होला। यति गरिसकेपछि तपाईँको यो हल्लिँदैन हैन, यो चाहिँ यता र उता हल्लिँदैन। सो यति भइसकेपछि तपाईँहरू चाहिँ अब यहाँ फोटो लाउन चाहनुहुन्छ भने आफ्नो फोटो पनि लाउन सक्नुहुन्छ। तपाईहरुले चाहिँ फोटो लाउनको लागि यहाँ टच गर्नुहोला यो प्लसको आइकनमा। यहाँ देख्न सक्नुहुन्छ यो प्लसको आइकन, यो प्लसको आइकनमा टच गर्नुहोला र यहाँ फ्रम ग्यालरी भन्ने अप्सन छ। यहाँ फ्रम ग्यालरी भन्ने अप्सनबाट यहाँ चाहिँ फोटो ल्याउनुहोला। यहाँबाट फोटो तपाईहरुले चाहिँ PNG photo बनाएको हुनुपर्छ। मैले चाहिँ अलरेडी यहाँ PNG photo बनाएर राखेको छु। त्यो PNG photo चाहिँ तपाईहरु चाहिँ पिक्सआर्टबाट बनाउन सक्नुहुन्छ। त्यो कसरी बनाउने मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यहाँबाट तपाईहरुले चेक गरेर बनाउन सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ इमेजमा जान्छु। यहाँ मैले यहाँ पिक्सआर्टबाट बनाएको यहाँ PNG फोटोहरू यहाँ चुज गर्छु। सो मैले चाहिँ यो फोटोलाई चुज गरेँ। देख्न सक्नुहुन्छ मेरो यहाँ PNG। So अनि यहाँ ओके गरिदिनु होला। यहाँ ओके भन्ने अप्सन छ, यहाँ राइटको अप्सन यहाँ टच गरिदिनु होला। यहाँ टच गरेर यसलाई पनि यहाँ एडजस्ट गर्नुहोला, सानो बनाउनु होला। यसरी सानो बनाएर तपाईहरु चाहिँ यहाँ सो यसरी फोटोहरू एडजस्ट गरेर यहाँ राख्नुहोला। यहाँ राखिसकेपछि तपाईहरु चाहिँ यहाँ फोटोमा पनि स्टक लाउन सक्नुहुन्छ। यहाँ स्टकको जानको अप्सन यहाँ सर्कलमा जानुपर्ने हुन्छ। तपाईहरुले यहाँ सर्कलमा गएर तपाईहरुको यहाँ स्टक भन्ने अप्सन यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ स्टक भन्ने अप्सन। यहाँ स्टक भन्ने अप्सनमा टच गर्नुहोला। यहाँ टच गरिसकेपछि स्टक इनेबल गरिदिनु होला। इनेबल गरिसकेपछि यहाँ कस्तो कलरको स्टक लाउन चाहनुहुन्छ, कुन कलरको स्टक लाउन चाहनुहुन्छ यहाँ बोर्डर, त्यो कलर सिलेक्ट गर्नुहोला। सो मैले चाहिँ व्हाइट लाउन चाहन्छु। सो व्हाइट लगाइसकेपछि यस्तो देख्न सक्नुहुन्छ। सो यसरी स्टक लाउँदा पनि हुन्छ, तपाईहरुको इच्छा हो। सो मैले चाहिँ स्टक लाउन चाहिनँ। सो अहिले यहाँ मैले ओके गरिदिन्छु। यहाँ ओके गरिसकेपछि तपाईहरुको चाहिँ यो फेरि यहाँ गएर तपाईहरुले यसलाई पनि लक गरिदिनु होला। यहाँ लक भन्ने अप्सनमा गएर यहाँ लक गरिदिनु होला। सो लक भइसक्यो। अब तपाईहरुको चाहिँ यहाँ मजाको एउटा ब्यानर बनिसकेको छ। अब यसलाई एक्सपोर्ट गर्नको लागि तपाईहरुको यहाँ देख्न सक्नुहुन्छ, यहाँ थ्री डटको अप्सनमा टच गर्नुहोला। यहाँ एक्सपोर्ट इमेज भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। यो एक्सपोर्ट इमेज भन्ने अप्सनमा टच गर्नुहोला। यहाँ टच गरेर यो चाहिँ एक्सपोर्ट हुन्छ। अब यहाँ तल गएर यहाँ सेभ टु ग्यालरी भन्ने अप्सनमा टच गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ सेभ टु ग्यालरी भन्ने अप्सन, यहाँ टच गरिदिनु भयो भने तपाईको यो चाहिँ तपाईको ग्यालरीमा सेभ भइसक्यो। अब यहाँ म ब्याक जान्छु। ब्याक गएर मैले चाहिँ यहाँ तपाईहरुको यहाँ उ खोल्छु। अब सो मैले चाहिँ यहाँ अब क्रोम ब्राउजर खोल्छु। यहाँ क्रोम ब्राउजर ओपन गर्छु। यहाँ ओपन गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस खुल्छ। अनि यहाँ मैले चाहिँ यहाँ डेस्कटप साइटमा ओपन गर्छु। यहाँ थ्री डटमा टच गरेर सो यहाँ डेस्कटप साइट देख्न सक्नुहुन्छ तपाईहरुले। सो यहाँ मैले यहाँ टच गर्छु। यहाँ डेस्कटप साइटमा मैले ओपन गर्छु। सो अब यहाँ मैले चाहिँ यहाँ युट्युब यहाँ मेरो देख्न सक्नुहुन्छ युट्युब, यहाँ युट्युबमा टच गर्छु। यहाँ टच गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ खुलिसकेको छ। सो मैले चाहिँ यहाँ कस्टमाइज च्यानलमा टच गर्छु। यहाँ कस्टमाइज च्यानलमा टच गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मेरो लिङ्क कपी भइसकेको छ। यहाँ म ब्याक जान्छु, फेरि ब्याक गरेर यहाँ तपाईहरु मेरो यो वाइटी स्टुडियोको कपी लिङ्क गर्छु। यहाँ लिङ्क कपी गर्छु अनि यहाँ सर्च गरिदिन्छु। यहाँ सर्च गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ कसरी अपलोड गर्ने त्यो सिकाउँदैछु मैले। ब्यानर, युट्युब ब्यानर कसरी लगाउने। यहाँ ब्रान्डिङ भन्ने अप्सनमा जानुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ ब्रान्डिङ भन्ने अप्सन, यहाँ ब्रान्डिङ भन्ने अप्सनमा जानुहोला। ब्रान्डिङ अप्सनमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ लोगो पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ आफ्नो युट्युब च्यानलको यहाँ देख्न सक्नुहुन्छ। यो लोगोलाई चेन्ज गर्न पर्यो भने यहाँ चेन्ज भन्ने अप्सनमा गएर तपाईहरुले चाहिँ यहाँ चेन्ज गरेर आफूले बनाएको लोगो चेन्ज गर्न सक्नुहुन्छ। सो अनि यहाँ ब्यानर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ ब्यानर भन्ने अप्सन रहेको छ। सो यो ब्यानर भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ। यो कम्प्युटरमा चाहिँ यस्तो देखिन्छ, यो कम्प्युटरमा चाहिँ यस्तो देखिन्छ। अनि तपाईको यो ल्यापटपमा चाहिँ यस्तो देखिन्छ, यस्तो यहाँ तपाईको यहाँ सो गरेको छ, ल्यापटपमा यस्तो देखिन्छ। अनि मोबाइलमा चाहिँ यस्तो खाले देखिन्छ। सो तपाईहरु चाहिँ यहाँ गएर यहाँ चेन्ज भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ गएर त्यो ब्यानरलाई यहाँ चेन्जमा टच गर्नुहोला। टच गरिसकेपछि यहाँ तपाईले बनाएको ब्यानर यहाँ रहेको छ। यहाँ मैले यहाँ लिन्छु। यहाँ ल्याइसकेपछि यहाँ यहाँ देख्न सक्नुहुन्छ यहाँ डन भन्ने अप्सन, यो डन भन्ने अप्सनमा टच गर्नुहोला। सो देख्न सक्नुहुन्छ मेरो यस्तो यहाँ आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँ पब्लिस भन्ने अप्सन छ, यहाँ पब्लिस भन्ने अप्सनमा यहाँ टच गर्नुहोला। सो पब्लिस भन्ने अप्सनमा टच गरेपछि तपाईँको यो अपलोड भइसकेको छ ब्यानर। सो यति नै थियो आजको भिडियो, कसरी चाहिँ ब्यानर बनाउने र कसरी अपलोड गर्ने भन्ने थियो। सो युट्युब ब्यानर बनायौँ भने हाम्रो कस्टमाइज च्यानल गर्ने बेला चाहिँ एकदमै जरुरी पर्छ युट्युब ब्यानर र लोगोको। सो त्यतिखेर चाहिँ तपाईँहरू चाहिँ बनाउनु होला। तपाईँहरूलाई लोगो बनाउन आउँदैन भने अलरेडी मैले भिडियो बनाएको छु, त्यहाँ गएर तपाईँहरू चाहिँ चेक गरेर भिडियो हेरेर त यहाँ त बनाउन सक्नुहुन्छ। सो आजको भिडियो यति नै थियो। Thank you guys.